यहाँ राजद्रोह देख्नुभयो, देशद्रोह देख्नुभयो, छाती फुलाएर लिएर आएको बजेटमा हो। किन लाज मान्नु? होइन, स्वर्णिम वागले साँच्चीकै गरे हो कि क्या हो, गायब गरेछ। जथाभावी छानबिन के संसद त्यति सस्तो भयो संसदीय छानबिन भन्नलाई? मान्य सांसदज्यूहरू आज बिहान उठ्नुभयो, नुहाइधुवाइ गर्नुभयो, चिया खानुभयो, गाडी चढेर आउनुभयो, नर्मल। अनि माइती घरतिर आउँदाखेरि 7:45 बजाएर रहेछ। छानबिनले पत्ता लगाउने त त्यही हो, होइन? अवैध काम गरेछ, उजुरी परेछ, फोन ट्याप गरेछ, मेसेज एभिडेन्स छ, पेपर ट्रेलमा केही चाहिँ कैफियत देखिन्छ। त्यस्तो भएन छानबिन गर्ने हो। बिहान उठ्नुभयो, आउनुभयो, माइती घरमा अलिकति जाम थियो, टाइम लाग्यो। त्यस्तो पत्ता लगाउनको लागि एउटा नर्मल रुटिन कुराको लागि छानबिन गर्ने हो। गम्भीर कुशासनका कुराहरूलाई पो हामीले छानबिन गर्ने। ए दर्ता गरेको रे, सच्याएको रे। मैले भनिहालेँ गत वर्ष 73वटा, यहाँ छ मसित, गत वर्ष नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले सच्याएको। यहाँ बरु छलफल गर्न सक्नुहुन्छ, यो रेट किन गरियो, कसो गरियो भनेर। यहाँ त स्पष्ट मात्रै पारिएको छ, एउटा मात्रै स्पेसिफिक भन्सार दर रगत वा भ्याक्सिन बोक्ने क्यारियरको मात्रै हो भन्सार दर चेन्ज भएको त, अर्को शुल्क चेन्ज भएको छ, अरू भाषागत स्पष्टता केही छुटेको कुराहरू त्यति मात्रै छ। त्यसपछि चाहिँ हप्ताभरि पत्रिकाहरूले चाहिँ यसलाई उछालेर के के नभए जस्तो स्वर्णिम वागले अर्थमन्त्री त्यहाँ अर्थ मन्त्रालयमा बसेको छ, कुटु कुटु दरहरू चलाएको छ। बीवाईडी भनेको असाध्यै प्रतिष्ठित ब्रान्ड, हाम्रो मित्र राष्ट्र चीनको पहिचानसँगै पछिल्लो समय गाँसिएको, 4-5 मिनटमा एउटा गाडी नै तयार हुने खालको त्यस्तो अत्याधुनिक तकनिकी देखाएको हजुरहरूले फेसबुकमा देख्नुभएको छ। त्यो आयात गर्ने कम्पनीको दोष होला नि त, त्यो ब्रान्डलाई किन बदनाम गरिँदैछ बीवाईडी बीवाईडी यो भनेर? यहाँ अर्को चलखेल भइरहेछ कि छैन? म पत्रकार साथीहरूलाई, मान्य सांसदज्यूहरूलाई त्यता हेर्न आग्रह गर्छु। नेपालकै इतिहासमा सबभन्दा ठुलो वित्तीय अपराधको अहिले छानबिन चलिरहेको छ। त्यसमा संलग्न यो देशलाई मुठीमा लिएर सिङ्गो राजनीति, राजनैतिक दलहरूलाई विकृत बनाउने पात्रहरू चाँडै नै न्यायको कटघरामा जाँदैछ। उनीहरूले पालेका, उनीहरूको आश्रयमा रहेका समूहहरू कतै यसमा त सल्लाह लागेका छैनन्। ध्यान त्यतातिर लगाउनु होला। किन उछालिँदैछ एउटा मात्रै ब्रान्ड? धेरैले राम्रो भनेको बजेट ल्याएको सरकार र अर्थमन्त्रीमाथि कुनै आधारै नभएको, एउटा त्यान्द्रो पनि छैन। र जुन सरकार सुशासनको नारा दिएर आएको छ र सुशासनमा असाध्यै चाहिँ निर्मम ढङ्गले अगाडि बढिरहेको छ, उसलाई नै हिलो छ्याप्ने गरेर यो कुप्रयास भएको छ। अब यो आफैमा अर्थमन्त्रीकै पहलमा, अर्थ मन्त्रालयकै पहलमा यो कुनै लुकाएर छिपाएर अरूले पत्ता लगाएको होइन। यी त्रुटि भएछन्, ल यो चाहिँ सांसदज्यूहरूलाई दिइहाल्नुहोस् है छलफल सुरु हुनुभन्दा अगाडि। हुन त छलफल सुरु भएपछि पनि मैले बोल्न सक्थेँ होला, 18 गते, 19 गते, 20 गते जहिले छलफल हुन्थ्यो मैले यो छपाईको क्रममा केही त्रुटिहरू भएछन्, क्याबिनेटमा पेश गरिएको प्रस्तावमा यो छैन, तर छपाईका क्रममा केही त्रुटिहरू भएछन्, मान्य सदस्यज्यूहरूलाई सुसूचित बहसका लागि, तर्कका लागि यो पनि ध्यानमा राखिदिनु हुन भनेर पनि भन्न सकिन्थ्यो। अर्को यसको लगभग धेरै कुराहरू अन्तिम निर्णयकर्ता अर्थमन्त्री नै हो, त्यसमा कुनै सन्देह छैन। तर हामी सामूहिक रूपमा छलफल गरेर राजनीतिक तहमा, नीतिगत तहमा एउटा कन्सेन्ससकै रूपले यो गोप्य रूपमा अर्थमन्त्रीले मात्रै खुरुखुरु टाइप गर्ने होइन। अघि मैले बिन्ती गरिसकेँ, ठुलै समूहले यसमा छलफल गरेर निर्क्योल निकालेर गर्ने गर्दछ। र यो सबै हुँदाहुँदै पनि यो लेखेको कुरा कुनै पनि बेला संशोधन गर्न सकिने अधिकार दफा 18 ले पनि दिएको छ। वर्षभरि केही भवितव्यहरू आउँछन्, दर घटाउन, बढाउन वा छुट दिन सक्ने भनेर प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए पनि नेपाल सरकारले आवश्यकता अनुसार यो ऐन र अन्य प्रचलित कानुन बमोजिम लगाइएका दस्तुर, शुल्क, महसुल वा करको दर घटाउन, बढाउन वा त्यस्तो दस्तुर, शुल्क, महसुल वा कर आंशिक वा पूर्ण रूपमा छुट दिन सक्नेछ भन्ने प्रोभिजन यहाँ दफा 18 मा छ। यो नियमित हाम्रो पब्लिक फाइनेन्सको अभ्यास नै हो। त्यसैले संसदले पास गरिसकेपछि पनि आवश्यकता अनुसार, जस्तो तेलको मूल्य बढ्दाखेरि हामीले पूर्वाधार शुल्क घटायौँ नि आम जनतालाई राहत दिनलाई, त्यस्तो चाहिँ क्याबिनेटबाट पनि हुनसक्छ। सो कन्टेक्स्ट यो मैले नै बनाएको हो, पेस गरेको हो। संसदमा छलफल भएपछि सामान्यतया यो मनी बिल भन्छ, यसलाई चाहिँ संशोधन गर्ने चलन छैन, तर यसलाई आवश्यकता अनुसार चेन्ज गर्न, अमेन्ड गर्न असाध्यै महत्त्वपूर्ण विषय आयो भने यसलाई जहिले पनि चेन्ज गर्न सकिन्छ। र गत वर्ष यसपालि हामीले 3-4वटा त्रुटिहरू औँल्यायौँ।
गत वर्ष नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले 73वटा त्रुटिहरू लिएर आएको थियो। त्यसैले यो इतिहासमा पहिलोपल्ट जस्तो जुन हाउगुजी सिर्जना गरिएको छ त्यो सरासर गलत हो। अब आउँ नियतमा र जनताको पक्षमा गरिएका ती सच्याइहरू थिए कि थिएनन् भन्नेतिर। के सच्याइ हो त? यही हो पाना, यसको अलिकति म व्याख्यासहित यहाँ कुराहरू राख्न चाहन्छु। पहिलो सच्याइएको एउटा भन्सार दर छ। यो भन्सार दरको हजुरहरूले यसको पछाडिपट्टि हेर्नुभयो भने कोडहरू हुन्छ, हार्मोनाइज कोड HS code 4202 मा अहिलेसम्म के रहेछ भने बाहिरी भाग प्लास्टिक वा कपडा पदार्थ भएका बाकस सुटकेसहरू, यो एउटा प्रडक्ट भयो। यसको कोड छ 4202.12.90। फेरि भने मैले प्लास्टिक वा कपडाले बेरिएको बाकस सुटकेसहरूको एउटा आइटम छ। त्यसमा भन्सार कति लाग्ने गर्थ्यो? 30% लाग्ने रहेछ। प्राय बाहिरबाट आउँछ यस्तो सुटकेसहरू, हाम्रो भन्सार 30%। यसपालि विभिन्न छलफल हुन्छ नि, राजस्व परामर्श समिति, सारा सरोकारवालाहरू छलफल हुँदा यो हस्पिटल लाइनका साथीहरूले आएर के भन्नुभयो भने यो भ्याक्सिन र ब्लड क्यारी गर्ने, रगत र भ्याक्सिन, ज्यान जोगाउने भ्याक्सिन र रगत बोक्ने जुन क्यारियर हुन्छ झोला, त्यसलाई पनि यसैमा वर्गीकरण गरिएको रहेछ। केमा वर्गीकरण गरियो? प्लास्टिक र कपडा पदार्थ भएका बाकस वा सुटकेसमा वर्गीकरण गरिएको रहेछ। भन्सार कति लाग्यो? यत्रो ज्यान जोगाउने कुराहरूमा 30% लागेको छ। भनेपछि एउटा मानवीय आधारले पनि त्यसमा चाहिँ भन्सार अलिकति कम गरिदिनुहोस् न भन्ने जुन बहस आयो, भनेपछि ल यसलाई 15 गरिदिउँ न त भन्ने क्रममा एउटा उपशीर्षक सिर्जना गरियो। 42.2 यो 12बाट त्यसलाई झिकेर यो भ्याक्सिन र ब्लड क्यारी गर्ने क्यारियरलाई चाहिँ छुट्टै उपशीर्षक बनाएर त्यसमा चाहिँ 15% लगाइयो, स्वास्थ्यसँग सम्बन्धित भनेर। अब एउटा त्रुटि के भएछ भने यसलाई 15 गर्दाखेरि त्यो जहाँबाट यसलाई छुट्याइयो नि, यो प्लास्टिक र कपडा पदार्थ भएका सुटकेस, त्यो पनि 15 हुन गएछ। यसलाई छुट्याएर यसलाई त 15 दिइयो रगत र भ्याक्सिन बोक्ने क्यारियरलाई, तर जेबाट छुट्याइएको त्यो पनि 15 भएछ। सुरुको मकसद त त्यो त 30 नै रहने भन्ने थियो, आयात हो, रेभेन्यू पनि उठाउनु पर्यो इत्यादि। यो सच्याउनु पर्यो मन्त्रीज्यू भनेर हाम्रो आन्तरिक राजस्व विभागका साथीहरू आउनु भएपछि ल सच्याउँ, यो त नियत त एकदम सफा छ, स्वास्थ्यसँग सम्बन्धितलाई सस्तो गरौँ 15%, अरूलाई 30 गरौँ, यो एउटा विषय छ। दोस्रो विषय सच्याइएको, अब इलेक्ट्रिक भेहिकलमा सामान्य प्रधानमन्त्रीज्यू हामी सबै नेतृत्ववर्गको इभीको 50 लाखभन्दा मुनिको चाहिँ मूल्य बढ्नुहुन्न है, त्योभन्दा माथिलाई विलासी सामानको रूपमा पनि लिन सकियो, राजस्वको आवश्यकता पनि छ त्यसमा। र पहिलाको जुन दुरुपयोग भइराखेको थियो यो पिक पावरको आधारमा असाध्यै अब्युज भएर महालेखा परीक्षकले 2-4 वर्ष नै भइसकेको थियो अरबौँको बेरुजु निकालिरहेको, त्यसैले यसमा सुधार त गर्नु नै थियो। र वैज्ञानिक अभ्यास अनुसार हामीले के गर्यौँ भने यसपालि मूल्यको आधारमा भन्सार लगाउँ, तर त्यो विभिन्न करहरू जोडिन्छ, अन्तशुल्क हुन्थ्यो, भिएटी हुन्थ्यो, अनि वातावरणीय करहरू हुन सक्लान्। र यसपालि हामीले के गर्यौँ भने कस्टम्स ड्युटी भन्सार चाहिँ सबै इबीलाई बराबर 20% मूल्यको आधारमा, 1 करोड पर्छ भने 20 लाख भन्सार, 20 लाख पर्छ भने चाहिँ 4 लाख भन्सार, त्यसरी मूल्यको आधारमा भन्सार तोक्यौँ। त्यसपछि अन्तशुल्क लाग्ने गर्दछ। अब यसपालि हामीले अन्तशुल्कको सट्टा स्वच्छ ऊर्जा पूर्वाधार लगानी शुल्क भनेर लगाएका छौँ। अन्तशुल्क लगभग हामीले 300वटा वस्तुमा खारेज गरेर आन्तरिक उत्पादनलाई प्रवर्धन गर्नुपर्नेहरूमा आयातमा लगायौँ र आन्तरिक उत्पादनमा लगाएनौँ, त्यो प्रोटेक्सन दिएको। र क्लिन यो ग्रिन गाडीहरूमा पनि हामीले चाहिँ एक्साइज हटाएर, अन्तशुल्कलाई हटाएर यो क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फी, स्वच्छ पूर्वाधार लगानी शुल्क भनेर केही लगायौँ। अब 50 लाखभन्दा मुनिकोमा चाहिँ हामीले मूल्य नबढोस् भनेर कहाँ समायोजन गर्ने त, अरूमा लगभग समान छ। त्यो रोड डेभलपमेन्ट फी भनेर सबै भेहिकलमा 5% लाग्थ्यो, 50 लाखभन्दा मुनिलाई चाहिँ हामीले 2.5% गऱ्यौँ। त्यो नियत त्यही थियो। हाम्रो अर्थको टिमबाट कानुनले हेर्छ फेरि यो सबै, यो त विधेयकै हो, फाइनल स्वीकृति फेरि कानुन मन्त्रालयले हेर्छ, सचिवज्यूसहित सबैजना रातभरि त्यहाँ जागा हुनुहुन्छ त्यो दिन। भनेपछि अर्थबाट जाँदाखेरि 2.5 गरौँ है, यो 20 लाख सिआइएफ भन्सारमा आउँदाको मूल्य 20 लाख, तर बजारमा आउँदासम्म चाहिँ 50 लाख ननाग्ने खालकामा चाहिँ 2.5% मात्र लगाउँ है, यो सडक निर्माण दस्तुर 5 को सट्टा 2.5 बनाए हुनाले त्यो द्रष्टव्य राखिएको थियो, फलानुलाई चाहिँ 2.5 अरूलाई 5 भनिएको त्यो द्रष्टव्य हटेछ। कानुनसम्म जाँदा र छापिएर आउँदा त्यो छुट्यो भनेपछि त्यो पनि हामीले पत्ता लगायौँ र तुरुन्तै त्यसलाई सच्याउनुपर्छ भनेर 2.5% राखिएको भन्ने अर्को बुँदा छ। तेस्रो सच्याइ यसैसँग सम्बन्धित छ। कति गाडी त भन्सारमा आइसकेको थियो, यो दस्तुर त जेठ 15 देखि मात्रै लागु भयो, जेठ 13 गते 14 गते भन्सारमा आएर उसले अन्तशुल्क तिरिसकेको थियो पुरानो नियमअनुसार। अब आएर फेरि क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फी तिर भनेर डबल त्यही अन्तशुल्कको सरमा त भएन भनेपछि गाडी आएर अन्तशुल्क तिरिसकेकाहरूलाई थप दस्तुर नलाग्ने भनेर स्पष्ट पारिएको छ। तेस्रो बुँदा त्यति हो। चौथो बुँदा चाहिँ बिजुलीको भ्याटसँग सम्बन्धित छ। हामीले अन्तिम उपभोक्तालाई भ्याट लगाउने, यसलाई सिस्टममा ल्याउनको लागि, यद्यपि मैले पछि भनिरहेकै छु, उपभोक्तामा भ्याट लगाए पनि मूल्य समायोजन गरेर उपभोक्तामा मार नपर्ने गरेर तर प्रणालीमा ल्याउनु पर्यो। यत्रो खरबौँ खर्च भएको क्षेत्रलाई फर्मल ट्याक्स नेटमा ल्याउनुपर्छ भन्ने एकदम दूरदर्शी निर्णय हामीले गरेका हौँ। यसो गर्दै गर्दा विद्युत उत्पादकले एनइएलाई बेच्दा पनि कर लगाउने इत्यादि त्यो चाहिँ होइन है, फेरि झुक्किएलान्, सबै चरणबद्ध रूपमा भ्याट लाग्न थाल्ला, अन्तिम उपभोक्तामा मात्र अहिले लाग्ने हो, त्यसमा पनि मार नपर्ने गरी भन्ने अब व्याख्या मैले छुट्टै गरेको नै छु। त्यसैले एउटा के थपियो भने विद्युत शक्तिको कारोबार गर्ने व्यवसायबाट विद्युत शक्तिको कारोबार गर्ने व्यवसायलाई बिक्री गरिएको त्यसमा चाहिँ भ्याट लाग्दैन है भनेर त्यो क्लियर गरिदिनको लागि त्यो थपिदिएको। नभए अस्पष्ट हामीलाई लाग्छ कि लाग्दैन भनेर अन्यल हुन थाल्यो, अन्यल हुने नै थियो। अन्तिम उपभोक्ता त भनियो, अरू के नि, उहाँ हाइड्रोदेखि एनइएलाई बेचेको, एनइएले अर्कोलाई बेचेको, कन्ज्युमरमा आइपुग्दा त धेरै चेन्ज छ। सो अहिले त्यहाँ अन्त चाहिँ लाग्दैन, खालि अन्तिम उपभोक्ता मात्रै है भनेर यसलाई अलिकति स्पष्ट पारियो। पाँचौँ बुँदा छ शिक्षासँग सम्बन्धित। हामीले यसपालि यहाँहरूलाई थाहा छँदैछ, आयकर तिर्नेहरू 10 लाखसम्मलाई लगभग आयकर छुट 1% मात्र तिरे हुन्छ भने ऐतिहासिक निर्णय। उपल्लो मार्जिनल ट्याक्स रेट हामीले घटाएका छौँ 39 देखि 29 सम्म। यता शिक्षा समता कोषमा अलिकति योगदान गर्नुहोस् भनेर 3% भनेका छौँ, तर शिक्षामा आफ्नो बालबालिकामा गरेको खर्च 25% वा 25,000 रुपियाँ जुन घटी हुन्छ त्यो करकट्टी गर्न पाइने पनि व्यवस्था गरेका छौँ। सिस्टममा आउनुहोस्, इन्कम ट्याक्स फाइल गर्नुहोस्, आफ्नो बालबालिकामा शिक्षामा गर्नुभएको खर्च आयकरमा गणना नहुने गरेर कट्टी गर्न पाइने व्यवस्था यहाँ छुट्याइरहेछ, त्यो थपेको छ। र अन्तिम सच्याइ चाहिँ मैले बजेटमै बोलेको कुरा, अब सायद ढिलो पनि भयो, बजेटमा बोलियो, तर यो त बजेटमा बोल्नुभन्दा अगाडि नै प्रेसमा जान्छ। त्यहाँ के छुटेछ भने महानगरपालिका र उपमहानगरपालिका बाहेकका क्षेत्रमा स्थापित चलचित्र घरलाई व्यावसायिक कारोबार सुरु गरेको मितिले 10 वर्षसम्म कर छुट हुनेछ। यो मैले बोलेको थिएँ। महानगरपालिका र उपमहानगरपालिका बाहेक अन्यमा अब नाट्यघर, चलचित्र घर यस्तोमा पनि कला संस्कृति फस्टाउनको लागि यसमा सम्मान्यज्यूको पनि चासो, त्यो अलिकति प्रमोट गरौँ न भनेपछि त्यहाँ गएर लगानी, दूरदराजमा गएर लगानी गर्नेहरूलाई ल गरिहालेको खण्डमा आयकरबाट 10 वर्षको लागि छुट भनेर बजेटमै बोलेको कुरा यहाँ अर्थ यो विधेयकमा छुट्या हुनाले त्यो थपियो। यति हो, यति हो। यहाँ राजद्रोह देख्नुभयो, देशद्रोह देख्नुभयो यो छवटा बुँदामा। यो हाउगुजीको पछाडि एउटा सङ्गठित ग्रुप लागेको छ, एउटा ऐतिहासिक दिशा दिने बजेट आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको म्यान्डेटबाट अझै पचिसकेको छैन एउटा ठुलो वर्गलाई, तब्कालाई, र कसरी हुन्छ लाञ्छित गर्ने, प्रधानमन्त्रीलाई विवादित बनाउने, प्रधानमन्त्रीपछि अर्थमन्त्रीलाई विवादित बनाउने, यति हो। र यो कुरा मैले हजुरहरूलाई सर्वप्रथम भनेको मैले हो, अर्थमन्त्रीले यो लेखेर दिएको छ 17 गते संसदको महासचिवलाई चिठी लेखेर बकाइदा यी सच्याइ हो, अहिले मैले भनेकै 5-6 वटा कुराहरूलाई सच्याएर हजुरहरूको यसमा चिरकटो भनेर प्रचारित गरिएको छ। चिरकटो होइन, सिङ्गो पाना नै हजुरहरूको विधेयकमा टाँसेर आएको छ, ताकि बहस हुँदा हजुरहरूले सोध्न सक्नुहुने थियो मलाई, त्यो चलचित्रवालालाई किन 10 वर्ष दिया, 5 वर्ष दिया भए नि हुन्थ्यो भनेर सोध्न सक्नुहुन्थ्यो, त्यसमा बहस हुन सक्थ्यो। यति हो कुरा। 17 गते पाइसक्नु भएको छ। सर्वप्रथम गल्ती भएको, त्रुटि भएको थाहा पाउन साथ सार्वभौम संसदलाई हामीले जानकारी दिएका छौँ। सबै राष्ट्रको हितमा छ, आम जनताको हितमा भएका, कुनै कुत्सित मनसाय नभएका कुराहरू यहाँ चाहिँ स्पष्ट छन्। त्यसपछि चाहिँ अनि हाउगुजी सुरु भयो। 19 गते यी पत्रकारले त पछि थाहा पाउनुभयो उहाँहरूले, ए दर्ता गरेको रे, सच्याएको रे। मैले भनिहालेँ गत वर्ष 73वटा, यहाँ छ मसित, गत वर्ष नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले सच्याएको। यहाँ बरु छलफल गर्न सक्नुहुन्छ, यो रेट किन गरियो, कसो गरियो भनेर। यहाँ त स्पष्ट मात्रै पारिएको छ, एउटा मात्रै स्पेसिफिक भन्सार दर, रगत वा भ्याक्सिन बोक्ने क्यारियरको मात्रै हो भन्सार दर चेन्ज भएको त, अर्को शुल्क चेन्ज भएको छ, अरू भाषागत स्पष्टता केही छुटेको कुराहरू त्यति मात्रै छ। त्यसपछि चाहिँ हप्ताभरि पत्रिकाहरूले चाहिँ यसलाई उछालेर के के नभए जस्तो स्वर्णिम वाग्ले अर्थमन्त्री त्यहाँ अर्थ मन्त्रालयमा बसेको छ, कुटु कुटु दरहरू चलाछ भन्ने जस्तो भ्रम सिर्जना गरे हुनाले यहाँहरूलाई पनि भ्रम पर्यो जस्तो मलाई लाग्छ। त्यसैले यो अतिरञ्जनाबाट हजुरहरू जोगिनुपर्छ। सार्वभौम संसदका असाध्यै सम्मानित सांसदहरू हुनुहुन्छ र बिचमा अर्को आयो, अर्को फन्डा आयो, यो त होइन रहेछ भन्ने भएपछि 16 पाना गायब। अब नेपालका पत्रकारले त्यो माइक्रोसफ्ट वर्ड चलाउन सक्छन् कि सक्दैनन् मलाई थाहा भएन। 450 460 पानाको डकुमेन्टमा यो कलमहरू हुन्छ यस्तो सबै। अब यहाँनिर चाहिँ एचएस कोड भयो, वस्तु भयो, दरहरू भयो। त्यहाँ एडिट गर्ने क्रममा यो कलम, यो कलमलाई अलिकति 1 मिलिमिटर तपाईँले अलिकति तानिदिनु भयो भने पानाहरू स्वाट्टै 15-20 पाना तलमाथि हुन्छ, अथवा कोलमलाई अलिकति घटाइदिनु भयो भने 20 पाना समग्रमा यो बढेर जान्छ। हजुरहरूका छोरछोरीलाई सोधे पनि भयो, आफै पनि तपाईँहरू माइक्रोसफ्ट चलाउनुहुन्छ भने पछि 457 पानाको डकुमेन्टमा 1 मिलिमिटर यो कुनै कलम चलाइदिनु भयो भने पनि स्वाट्टै 457 500 पुग्न सक्छ। अलि बाक्लो अलिकति लम्ब्याइदिनु भयो भने 457को पाना कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन। कहिलेदेखि चेन्ज भएको छैन? सार्वभौम सांसदहरूलाई बुझायौँ, तपाईँहरूलाई बुझाएपछि यो हामीले छोएको छैन। त्रुटिसहित यहाँहरूको हातमा परेपछि एउटा थोप्लो पनि चेन्ज भएको छैन। 16 पाना गायब भनेर हिजोसम्म लेखिरहेछ। आम जनतालाई केही समयलाई, छोटो समयलाई भ्रमित त पार्न सकिएला, होइन स्वर्णिम वाग्ले साँच्चीकै गरे हो कि क्या हो, गायब गरेछ, दरहरू चाहिँ कुटु कुटु लुकी लुकी चेन्ज गरेछ भन्ने भ्रम छर्नलाई केही समय सकिएला। तर यस्तो अपर्च्युनिटी मैले चाहिँ अब सम्मानित अर्थ समितिमा होइन दिग्गज सांसदज्यूहरूलाई यसरी मैले क्ल्यारिफाई गरेपछि मिडिया साथीहरूले पनि यो लानु होला। भएको यति हो, चियाको कपमा तुफान ल्याउन खोजिएको हो, त्यो सरासर गलत छ र म डटेर यसको सामना गर्ने दृढताका साथ आएको छु। राष्ट्रको हितमा यति मानवीय कुराहरूलाई प्रतिबिम्बित गरिएको छ र यो हजुरहरूले अब अन्य सांसदज्यूहरूलाई पनि बुझाइदिनु पर्ला। यसरी मैले अब सकेसम्म स्पष्ट पार्न खोजेँ। यसमा पनि हजुरहरूलाई कहीँ सङ्कोच, कहीँ शङ्का केही छ भने राख्नुहोला, म यो कुरा स्पष्ट गर्ने नै छु। दोस्रो विषय, रसुवाबाट र कोरालाबाट गाडीहरू ल्याउँदा गडबडी भयो कि भन्ने, त्यो पनि छानबिन समिति बनाएको हामीले नै हो। हाम्रो जानकारीमा आयो केही भएको हुन सक्छ कि भन्ने रसुवा नाकामा। त्यसपछि गृह मन्त्रालय चाहियो प्रहरी परिचालनको लागि त। अहिले गृह मन्त्रालय तत्कालीन समयमा सम्मान्य प्रधानमन्त्रीज्यूले हेरिराख्नु भयो। भनेपछि तुरुन्तै हामीले प्रधानमन्त्री कार्यालयसँग समन्वय गरेर अर्थ मन्त्रालय, भन्सार विभागका केही साथीहरू र सशस्त्र प्रहरीलाई मोबिलाइज र टास्क फोर्स बनाएर तुरुन्तै गडबडी भएको छ भने हेरिहालौँ भनेर रसुवा पठायौँ र त्यो हेर्दाखेरि त्यहाँ विभिन्न प्राकृतिक जन्य कुराहरूले गर्दाखेरि केही साथीहरूले पारी गएर जाँचपास गरेको हो कि भन्ने आशंका जन्म्यो र उहाँहरूलाई तुरुन्तै फिर्ता झिकाएर त्यसमा अनुसन्धान चलिरहेकै छ, स्पष्टीकरण माग्ने कुराहरू भइरहेका छन्। जहाँसम्म जाँचपास गरेर गाडी आइसकेपछि करका दरहरूमा अहिले एउटा भ्रमरको सिर्जना गरिएको छ, करको दर बढ्दैछ, त्यो बढ्नुभन्दा अगाडि नै जाँचपास गरेर गाडी भित्र्याऊ भन्ने खालको यो पहिला पहिला गर्थे भ्रष्ट नेताहरूले। यसपालि हामी सुशासनको विषयमा असाध्यै निर्मम छौँ। हामीबाट, मबाट त चुइने कुरै भएन, हाम्रो टिमबाट पनि यो चुइएको होइन। र त्यसको सबभन्दा जल्दोबल्दो प्रमाण के हो भने जो साथीहरूले अथवा जो व्यापारीहरूले हतार हतार जेठ 15 गते पास गर्नुभयो कर बढ्दैछ भनेर, उहाँहरू मारमा पर्नुभयो, किनकि कर त घट्दै थियो। सूचनै दिनु पर्थ्यो भने त 2-4 दिन कुरा न, कर घट्दैछ, जेठ बजेटपछि पास गर न भन्न सकिन्थ्यो होला नि। त्यसैले रसुवा नाकाबाट आएका गाडीहरू चाहिँ लगभग सबैले गर्दा राष्ट्रलाई फाइदा नै भएको छ र त्यो नै सबभन्दा बलियो प्रमाण हो कि यहाँ कुनै गडबडी छैन भन्ने प्रमाण त्यो नै हो। तर यसमा हामी जान चाहँदैनौँ, यो असाध्यै खुद्रे कुरा हो। वास्तवमा गाडी आयात भनेको यहाँ स्वर्णिम वाग्ले वा यहाँको नेपालको अर्थमन्त्रीले के बोल्छ अनि भने बिवाइडीको फ्याक्ट्रीमा गाडी बनेर खुरुखुरु आएर एक दिनमा पास हुने हो। 4 महिना 5 महिना 2-3 हप्ता 4 हप्तादेखि 4-5 महिनासम्मको एलसी खोलेर गाडी अर्डर गरेर चाइनाको कुनै फ्याक्ट्रीबाट रेलमा लासा आएर लासाबाट गाडी ट्रकमा हालेर उत्तरी नाकाहरूमा ल्याएर अनि जाँचपास गर्ने प्रक्रिया छ। यातायात विभागको अनुमति, यो सारा यो प्रक्रियाबारे हाम्रो भन्सार विभागका साथीहरूले पनि भन्नुहोला। त्यो आजको भोलि नै गाडी आएर पास गराउने भन्ने होइन, लामो प्लानिङ हुन्छ। अर्को यो तपाईँ हामी सबैले बजेटहरू सुनिरहेको दशकौँ भयो। दुई तिनवटा कुरामा कर बढ्छ कि भन्ने अनुमान जहिले पनि हुन्छ, एउटा चुरोटमा, एउटा रक्सीमा, मदिरामा, अर्को अलि विलासी वस्तुहरूमा, महँगा महँगा गाडी पनि पर्दछ। कर बढी पो हाल्छ, घटाउन कुनै पनि मन्त्रीले आँट गर्दैन, बढी पो हाल्छ भन्ने एउटा अनुमान हुन्छ। व्यापारीले एउटा ट्याक्स प्लानिङ त गर्न पायो नि, उसले बढ्छ होला अलिकति, बढ्नुभन्दा अगाडि नै म गाडी लिएर आउँछु भन्न पनि पायो। पोहोर 4400 हाराहारीमा गाडीहरू आएछन् यही जेठ महिनामा 1 गतेदेखि 15 गतेभित्र। यसपालि धेरै कम छ, किनकि कसैले सुइको नै पाएन, त्यति गोपनीयताका साथ हामीले काम गरेका थियौँ। 2200 कति मात्रै चाहन्छु थियो। यद्यपि यो वैशाख जेठमा चुरोटको कारोबार बढ्ने, मदिराको कारोबार बढ्ने, राज्यलाई राजस्व पनि बढ्ने, यो 5 वर्ष 10 वर्षको डाटा हेर्नुभयो भने यो स्वतः छर्लङ्ग हुन्छ। व्यापारीले कि कर घट्छ कि बढ्छ, दुईटामा एउटा उसले अनुमान गरेर प्लानिङ गर्न त पायो नि। अब होइन सूचना गएको थियो भने कहीँ न कहीँ एउटा त्यान्द्रो प्रमाण त ल्याउनु पर्यो नि। जथाभावी छानबिन के संसद त्यति सस्तो भयो संसदीय छानबिन भन्नलाई? मान्य सांसदज्यूहरू आज बिहान उठ्नुभयो, नुहाइधुवाइ गर्नुभयो, चिया खानुभयो, गाडी चढेर आउनुभयो, नर्मल। अनि माइती घरतिर आउँदाखेरि 7:45 बजाएर रहेछ। छानबिनले पत्ता लगाउने त त्यही हो, होइन? अवैध काम गरेको छ, उजुरी परेको छ, फोन ट्याप गरेको छ, मेसेज एभिडेन्स छ, पेपर ट्रेलमा केही चाहिँ कैफियत देखिन्छ। त्यस्तो भएन छानबिन गर्ने हो। बिहान उठ्नुभयो, आउनुभयो, माइती घरमा अलिकति जाम थियो, टाइम लाग्यो। त्यस्तो पत्ता लगाउनको लागि एउटा नर्मल रुटिन कुराको लागि छानबिन गर्ने हो। गम्भीर कुशासनका कुराहरूलाई पो हामीले छानबिन गर्ने। त्यसैले यहाँ न अर्थ मन्त्रालयको कुनै इन्भल्भमेन्ट छ, न कुनै प्रमाण छ, अनुमानको भरमा। अनि जे आरोप लगाइएको छ त्यसको ठ्याक्कै उल्टो भएको छ। कर घटेको छ, राज्यलाई फाइदा भएको छ, त्यो अलिकति बाठो हुन खोज्ने व्यापारीहरू फँसेका छन्। अब मुस्ताङको कुरा, मुस्ताङमा त झन् 649वटा गाडी आएका रहेछन्। हप्तौँ अगाडिदेखि एलसी खोलेर यो लामो यात्रा तय गर्दै नाकामा आइपुगे। डकुमेन्ट हेरेका छौँ, प्रज्ञापन पत्र, त्यहाँ अनुसार नै कर तिरिएको छ र सरासर पास भएको छ। र त्यहाँ पनि सबभन्दा धेरै गाडी अटो वान भन्ने ब्रान्डको चाहिँ जसको कर घटेको छ यसपालि पास गराइएको छ बजेट अगाडि 13 गते। केही चाहिँ उही बोर्डर लाइनमा हुने एक्सचेन्ज रेट अनुसार कहिले महँगो पनि हुन सक्ने, सस्तो पनि हुन सक्ने खालका केही गाडीहरू छन्। एकदमै महँगो गाडी जसमा कर बढ्दै थियो भन्ने अनुमान भएको भए पनि जम्मा 3टा गाडी आएको छ। कर बढ्दैछ भनेर थाहा पाएको भए पनि त्यो छुटाउने मान्छेले जम्मा 3टा गाडी लिएर आएको छ। त्यस्तो कर बढ्दैछ चाँडै पास गरौँ भनेर जेठ 13 गते पास भएको जम्मा 3टा गाडी छ। अरू 656 46वटा जति गाडी कि कर घट्दै थियो, जसलाई घाटा भयो, चाँडै पास गराउँदा घाटा भयो, 15 गतेपछि त कर घट्दै थियो, भनेपछि ठ्याक्कै उल्टो भएको छ। त्यसैले मान्य सांसदज्यूहरूले कुरै नबुझिकन एक दुईटा पत्रिकाले उछालेको भरमा यहाँ मलाई सोध्नु पनि छैन, अर्थ मन्त्रालयमा आएर तथ्य निरूपण गर्नु पनि छैन, पत्रिकाको हाउगुजीका पछाडि दौडेर सांसदको गरिमा र संसदको ओज घटाउने काम भएको छ। यति हलुका रूपमा हामीले यो लिनु हुँदैन। र मैले यसरी आएर हजुरहरूलाई अर्थ समिति भनेको अर्थ मन्त्रालयसँग सम्बन्धित हामीलाई निगरानी गर्ने, सचेत गराउने, निर्देशन दिन सक्ने संवैधानिक हैसियत राख्ने समितिमै आएर यति कुरा मैले स्पष्ट पारेँ। अब कुन मोडेलको गाडी, त्यति मात्र बिवाइडी मात्र आएको होइन, एउटा मलाई अलिकति चिन्ता पनि लागेको छ। बिवाइडी भनेको असाध्यै प्रतिष्ठित ब्रान्ड, हाम्रो मित्र राष्ट्र चीनको पहिचानसँगै पछिल्लो समय गाँसिएको।
4-5 मिनटमा एउटा गाडी नै तयार हुने खालको त्यस्तो अत्याधुनिक तकनिकी देखाएको हजुरहरूले फेसबुकमा देख्नुभएको छ। त्यो आयात गर्ने कम्पनीको दोष होला नि त, त्यो ब्रान्डलाई किन बदनाम गरिँदैछ बीवाईडी बीवाईडी यो भनेर? यहाँ अर्को चलखेल भइरहेछ कि छैन? म पत्रकार साथीहरूलाई, मान्य सांसदज्यूहरूलाई त्यता हेर्न आग्रह गर्छु। नेपालकै इतिहासमा सबभन्दा ठुलो वित्तीय अपराधको अहिले छानबिन चलिरहेको छ। त्यसमा संलग्न यो देशलाई मुठीमा लिएर सिङ्गो राजनीतिक दलहरूलाई विकृत बनाउने पात्रहरू चाँडै नै न्यायको कटघरामा जाँदैछ। उनीहरूले पालेका, उनीहरूको आश्रयमा रहेका समूहहरू कतै यसमा त सलबलाएका छैनन्। ध्यान त्यतातिर लगाउनु होला। किन उछालिँदैछ एउटा मात्रै ब्रान्ड? धेरैले राम्रो भनेको बजेट ल्याएको सरकार र अर्थमन्त्रीमाथि कुनै आधारै नभएको, एउटा त्यान्द्रो पनि छैन। र जुन सरकार सुशासनको नारा दिएर आएको छ र सुशासनमा असाध्यै चाहिँ निर्मम ढङ्गले अगाडि बढिरहेको छ, उसलाई नै हिलो छ्याप्ने गरेर यो कुप्रयास भएको छ। यसमा मान्य सदस्यज्यूहरू सचेत रहनुहोला, किनकि हिलो छ्यापिएपछि जति धोए पनि अलिअलि टाटा रहिरहन्छ। त्यसमा त म ढुक्क छु, गल्ती गरेको छैन, नियत एकदम ठिक छ। भनिएका आरोप लगाएका कुराहरू प्रथम दृष्टिमै खण्डित हुने अवस्था छ, प्राइमा फ्यासी नै। तर हिलो छ्याप्दी हराउँ, त्यो एउटा सफा सेतो कपडामा जति धोए पनि अलिअलि टाटा रहिरहन्छ, त्यो रहिरहोस्। अलिकति भए पनि छवि धुमिल्याउन सकियोस्, अलिकति भए पनि यो सरकारलाई कमजोर बनाउन सकियोस् कि भनेर अघि मैले इङ्गित गरेका कोणबाट प्रहार त भएको होइन। र मान्य सांसदज्यूहरू कतै त्यो साजिसको अंश बन्न अभिशप्त त हुनुहुन्न भन्ने प्रश्न पनि आउँछ। त्यसैले त्यो एउटा इन्ट्रोस्पेक्सन गरेर हजुरहरूले चाहिँ तथ्यका आधारमा, प्रमाणका आधारमा कुराहरू राखिदिनु भयो भने एकदम स्पष्ट हुन्छ। त्यसैले 17 गते पेश गरिएको त्रुटि सच्याइएको कुरा र भन्सारका विषयहरूमा यहाँहरूले केही जिज्ञासा छन् भने राख्नुहोला। मैले भन्सार विभागका डिजी र हाम्रो राजस्व महाशाखाका प्रमुख सहसचिव उत्तर खत्री यहीँ हुनुहुन्छ, उहाँहरूले अझ टेक्निकल डिटेलमा चाहिँ कुराहरू राख्न सक्नुहुन्छ। मैले अहिलेलाई यति नै राखेँ। हवस्, धन्यवाद। आधारलाई हेरिएन कि गरिबहरू छुटे कि भन्ने मैले यो बारम्बार प्रश्न पारिसकेँ। यसभन्दा अगाडिका सरकारहरूले गरिबका नाममा, लोक कल्याणकारी राज्यका नाममा ल्याएका कार्यक्रमहरू सबै यथावत छन्। अब के हजुरहरूले मानिदिनु पर्यो यस अगाडि आएका कार्यक्रमहरूको चाहिँ पनि आधार थिएन, गरिबमुखी थिएनन् भनेर मानिदिनु पर्यो? नभए पहिलेका कार्यक्रमहरू लगभग सबैलाई निरन्तरता दिइएको छ। कृषिमा 2 करोडसम्म भन्यो, मान्य भरतजीले भन्नुभयो, यो व्यावसायिकीकरणतिर अलि औद्योगिकरणतिर जान पर्यो नि, सधैँ निर्वाहमुखी कृषिमा अड्केर त भएन। होइन, म निर्वाहमुखी कृषिमै अड्केर बस्छु भन्ने हो भने पनि कार्यक्रम छ त्यहाँ। मलका अनुदानहरू छन्, 32 अर्ब छुट्याएका छौँ मलका लागि। म पुरानै शैलीमा बसिरहेको छु भन्नेलाई राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम छ, साना सबैलाई समेटेर अलिअलि क्रमिक सुधार गर्ने भयो। तर होइन, कृषिमा ठुलै छलाङ मार्न सकिन्छ, 2 करोडसम्म लगानी गर्ने, सम्म भनेको छ, त्योभन्दा माथि होइन, सम्म भनेपछि त्योभन्दा मूल्यको रकम पनि भयो, लाई 4 वर्ष उत्पादनै गर्यो भने उत्पादनसँग अनुदान लिङ्क गर्ने। अहिले यहाँहरू सबैलाई थाहा छ कृषि क्षेत्रमा कति ठुलो दुरुपयोग छ, कुटोमा अनुदान, बिउमा अनुदान भनेर भनिएको छ, तर त्यो कहिले पनि वास्तविक कृषकमा नपुगेको जुन गुनासो थियो त्यसलाई हामीले पल्टाउन खोज्दैछौँ। यो पुरानो अनुदानमुखी प्रणालीलाई पल्टाएर उत्पादनसँग जोड्नु पर्यो। एउटा औसत कृषकले समूहमा पनि काम गर्न सक्छ, 2 करोड पुर्याउनु त समूहमा पनि सक्छ, सबै व्यक्तिगत रूपमा निम्न आय भए पनि सामूहिक रूपले करार खेती गरेर भए पनि 2 करोड पुर्याउन सक्छ। त्यसलाई एउटा पाइलटको रूपमा ल्याइएको हो। अब यो माटो सुहाउँदो भएन, यसपालि सफल भएन भने यसलाई हामी निरन्तरता नदिन पनि सक्छौँ। यसपालि पाइलटको रूपमा लिएर आएका छौँ र यो सफल भयो भने यसलाई बिस्तारै रोल आउट गर्ने हो। तर यहाँहरूले त्यत्रो आस्था राख्नुभएको पहिलेका कार्यक्रमहरू छन्, मन पराएका कार्यक्रमहरू छन् पनि यहाँ छन्। त्यसैले त्यो आधार पूर्वाधारमा पनि हामीले तपाईँहरूले नै लिएर आएका कार्यक्रमहरूलाई निरन्तरता दिएका छौँ। यसपटक केही नयाँ पनि लिएर आएका छौँ, तर नेपाली जनताको रकम फसेको हुनाले त्यसलाई टुङ्ग्याउनुपर्छ। होलाकीदेखि मध्य पहाडीदेखि लिएर उत्तर दक्षिण कोरिडोरहरूमा सबै हामीले पैसा लगाएका छौँ। अब हो 300 अरब चान्चुन पुगेको छ पूर्वाधार मन्त्रालयको अहिलेको बजेट, त्यसमा सबै कुरा भ्याउन सकिँदैन।
भोजपुरका कुरा आए, कर्णाली करिडोरका कुरा आए, अरब अरब छुट्याउँदा पनि त्यो नपुग हुन सक्छ, तर काम होस्, मध्यावधिमा समीक्षा गरेर रकम थप्न सकिने प्रावधान छ। टिङ्करको पनि कुरा आइराखेको छ, मैले यसपालि 13 करोड 15 करोड कति हालिएको छ, तर हामीले आश्वस्त पारेका छौँ, भूगोल प्रतिकूल छ, त्यहाँ काम होस्, हामी रकम थप्छौँ, यो गर्न मिल्छ। काम नभएको आयोजनाबाट काम भइरहेको आयोजनामा रकमान्तर गर्ने अख्तियारी आजकै दिनदेखि हामीले सम्बन्धित मन्त्रालयलाई दिएका छौँ। फेरि अर्थ मन्त्रालयको चक्कर लगाएर फाइल घुमाइराख्नु पर्दैन। त्यसैले यसमा एकदमै नयाँ ढङ्गले एक्जिक्युसन चाहिँ होस् यसपटक भनेर सनसेट लका कुराहरू हैन, दर्जनौँ ऐनहरूको चाहिँ सुधार, राष्ट्रिय निकुञ्ज, वन, वातावरणसँगका चाहिँ जेलिएका विषयहरूलाई पनि यसपालि सम्बोधन गर्ने गरेर हामी अगाडि बढिरहेका छौँ। त्यसैले यसमा हजुरहरूलाई म आश्वस्त हुन अनुरोध गर्दछु। मान्य नरेन्द्र केरुङले राम्रा रचनात्मक सुझावहरू दिनुभयो, प्रतिपक्षी दल भइकन पनि एप्रिसिएट गर्नुभयो बजेटलाई, म त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। यो 35 वर्ष 37 वर्ष मैले भने जस्तो लाग्दैन, तर यदा कदा आउँछ भाषणहरूमा होइन। म त 75 वर्ष अगाडि तपाईँकै नेता, नेपालकै नेता, पहिलो अर्थमन्त्री सुवर्ण शमशेरलाई सम्झेर बजेट लिएर आएको छु, सम्मान गरेको छु। बरु नेपाली काङ्ग्रेसले नै ल्याएको बजेटहरूमा कति सम्झियो, सुवर्ण शमशेरलाई एकचोटि पल्टाएर हेर्न हुन म अनुरोध गर्छु। तर मैले नेपालको, आधुनिक नेपालको पहिलो अर्थमन्त्री सुवर्ण शमशेरलाई सम्झेर पहिलो लाइनमै उहाँलाई श्रद्धा सुमन गरेर चाहिँ अर्पण गरेर यो बजेट लिएर आएको छु। त्यो भनेको के हो? त्यो भनेको हामी निरन्तरताकै जगमा अग्रगमन गर्ने हो। हामीभन्दा अगाडि आएका राम्रा कुराहरूलाई मलजल गर्ने, जोगाउने, जगेर्ना गर्ने र त्यसको जगमा फड्को मार्ने। हामीभन्दा अगाडि आएका सबै कुराहरू खराब थिए भन्ने होइन, मैले त त्यसरी कहिले पनि बोल्ने गरेको छैन। त्यसैले मैले नबोलेको कुरा चाहिँ मलाई नथोपरिदिन हुन पनि म अनुरोध गर्न चाहन्छु। अरू अब उद्यम मैत्री कुराहरू यहाँहरूले पनि उल्लेख गर्नुभयो, अलिअलि कार्यान्वयन हुनको लागि प्रत्याभूतिका कुराहरू सोध्नु भएको छ। राजस्वमा हामीले यसपालि यो ऋण धेरै लियो कि भन्ने पनि त्यो भाष्य पनि अब लगभग भत्किसकेको छ जस्तो लाग्छ। लिएका ऋण पुरानै ऋण तिर्नलाई धेरै गएको छ। नेट अहिले लिएर पुरानो तिर्दाखेरि बच्ने रकम असाध्यै न्यून छ। 410 अर्ब हामीले आन्तरिक ऋण लिएका छौँ, तर झन्डै झन्डै 260 अर्ब पुरानै तिर्नु छ, बच्यो कति? एकदम कम। विदेशीमा पनि हामीले 257 कति भनेका छौँ, 72 अर्ब पुरानै तिर्नको लागि जान्छ। रहेको रकम पनि खर्च गरेपछि शोध भर्ना हुने हो। त्यसैले हाम्रा मन्त्रालयहरूले, विकासमुखी मन्त्रालयहरूले खर्च गर्न सके भने त्यो आउने हो। त्यसैले यसपालि झन्डै झन्डै 7 खर्ब जति ऋण थपिएको जस्तो देखिए पनि डेटलाई जिडिपीको सापेक्षतामा, डेट टु जिडिपी रेसियो त्यही 43-44% हाराहारीमा रहने हाम्रो प्रारम्भिक अनुमान छ। त्यसो भए कहाँबाट आयो त? ऋण पनि धेरै ल्याएको छैनौँ, बजेट त 21 खर्बको छ, कहाँबाट ल्याउँछौ त स्रोत भन्यो भने आफ्नै देशभित्रैबाट उठाउने लक्ष्य छ। धेरैले 1405 अर्बको लक्ष्य भनेर भनिराखेका छन्, होइन, हाम्रो लक्ष्य 1580 अर्ब राजस्वबाट उठाउनेछ। अङ्क मिलेन कि भन्ने लाग्ला यहाँहरूलाई, त्यस्तो होइन। हाम्रो संविधानले राजस्व बाँडफाँडको व्यवस्था गरेको छ। 175 अर्ब हामी स्थानीय तह सङ्घले उठाएर स्थानीय तह र प्रदेशलाई दिँदैछौँ राजस्व मात्रै। अन्य अनुदानहरू, समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान, समपूरक अनुदान सबै जोड्दाखेरि राजस्व बाँडफाँड र त्यो गर्दा तल हामी 600 अर्ब पठाउँदैछौँ। त्यसैले यसलाई यसरी हेर्नु होला, राजस्व उठाउनु पर्ने अपरिहार्यता छ। त्यही भएर त यो सिस्टम सुधार गरियो नि। पहिला पहिला धेरै हामीले नारामा मात्र सीमित गऱ्यौँ, कर घटाउने, दायरा बढाउने भन्यौँ। यसपालि सार्थक पहल भएको छ। अहिले अब शिक्षामा गुनासो आयो, तर शिक्षामा त कर छुट पनि रहेछ नि त। त के गर्न पर्यो? आय करमा आउनु पर्यो। 10 लाखसम्म त तपाईँलाई सिस्टममा आएर बस्दिनुहोस्, कर अनुपालनमा जोड दिउँ। र हामी अहिले प्रविधिले गर्दा धेरैभन्दा धेरै नेपालीहरूलाई करको सिस्टममा जोड्न सक्छौँ कि भन्ने अभ्यास छ। र आएको करभन्दा अहिले उपभोगको करतिर ध्यान दिएका छौँ हामीले। अर्को 1-2 वर्षलाई इन्कममा वात्तै बढाउन नसकिने भयो, उपभोगमा चाहिँ थोपा थोपा उपभोगबाट पनि हामीले धेरै ब्रड बेस्ड ट्याक्सेसन भन्छौँ, कर असुलेर यसलाई गर्छौँ। अन्ततोगत्वा देश अलिकति समृद्ध भएपछि इन्कम र कन्जम्सनको उस्तै उस्तै सन्तुलन हुन्छ। विकसित देशहरूमा हामीले त्यो देखेका छौँ। तर विकासोन्मुख देशहरूले प्रारम्भिक चरणमा चाहिँ आयभन्दा उपभोगबाट नै जोहो चलाइरहेको हुन्छ र त्यही सिद्धान्त अनुसार हामीले अहिले इन्कममा अलि उदार भएको जस्तो देखेका छौँ, कन्जम्सनमा चाहिँ सबैलाई यो ट्याक्स नेटभित्र ल्याउने। बिजुलीको पनि अब यहाँहरूलाई मैले भनिसकेँ अघि नै, अन्तिम उपभोक्तामा भार पर्दैन, तर किन लिएर आएको त नि भार नपर्ने भयो भन्नु, त्यो सिस्टममा लिएर आएको, औपचारिकरणको लागि, पारदर्शिताको लागि।
र सबै उत्पादन र उपभोक्ताहरूलाई नेपालको फर्मल औपचारिकीकरणतिर हामी जानुपर्ने हुन्छ। मुलुकको आधा हिस्साभन्दा बढी अनौपचारिक छ, ट्याक्स नेटमा छैन र राज्यले पनि चिन्दैन उनीहरूलाई। त्यसैले के गरेर हुन्छ उनीहरूलाई कर अनुपालनको दायराभित्र लिएर आउनुपर्ने हुन्छ। कर बरु एकदम थोरै तिरुन्, न्यून तिरुन्, तर राज्यले चिन्न पर्यो करदाताहरूलाई, आफ्ना नागरिकहरूलाई चिन्न पर्यो भनेर अहिले असाध्यै कण कणमा हामीले यो औपचारिकीकरण, अर्थतन्त्रको विस्तारलाई ध्यान दिएर नीतिहरू लिएर आएका छौँ। त्यसैले यता शिक्षामा ट्याक्स सिस्टममा इनरोल हुनासाथ 10 लाखसम्म त कर छुटै छ। त्योभन्दा माथि पनि आफ्ना बालबालिकालाई शिक्षामा खर्च गर्नुभयो भने 25,000सम्म करकट्टी गर्न पाइन्छ। अब करको दायरामै म आउँदिनँ, यता पनि छुट चाहियो भन्न चाहिँ अलि मिलेन। सिटिजनलाई हामीले त्यसरी इन्सेन्टिभाइज गरेका छौँ। बिजुलीको पनि त्यही हो, सिस्टममा आऊ तर अतिरिक्त भार पर्दैन। अहिले हामी समायोजन गर्छौँ वा अर्को 150 युनिटभन्दा माथिलाई मात्र कर लगाइदिएपछि त 150 युनिटसम्म पनि हजुरहरूले तिर्ने भनेको जम्मा 24 रुपियाँ हो। 10,000 त चार्जिङ युनिट बनाउनु छ भनेर हिजो भर्खर अस्ति एउटा रिपोर्ट आएको थियो। क्लिन एनर्जीमा यत्रो लगानी गर्नु छ। अस्ति सम्मान्य प्रधानमन्त्रीज्यूले पनि बोल्नुभयो संसदमा, ट्रान्सफर्मरहरू फेर्नु छ, लाइन बनाउनु छ, विद्युतमा त यति ठुलो लगानी छ। यसपालि तपाईँहरू हाम्रै पैसा 85 अर्ब विनियोजन गरेका छौँ, पुग्दैन। यसमा पनि अझ निजी क्षेत्र ल्याउनु पर्नेछ। 80% त अहिले हाइड्रोमा जेनेरेसनमा निजी क्षेत्रले नै धान दिएर यति उपलब्धि भएको छ, सरकारको त एकदम कम छ। ट्रान्समिसन लाइनमा पनि अब निजी क्षेत्रलाई दिनु पर्यो। त्यसैले जेनेरेसन पनि गर्ने, ट्रान्समिसन पनि गर्ने र सरप्लस भएको एनइएलले पिपिए गरेर लिन नसक्नेलाई भारतमा बेच्न, बङ्गलादेशमा बेच्न पनि अनुमति दिने गरेर त्यति उदार नीतिलाई नभए नबन्ने भयो। किनकि बनाएको जति सबै लिइदिन्छु भन्नलाई टेक अर पेमा जानु पर्यो। टेक अर पेमा जाँदा राज्य डुब्ने भयो। 2200 मेगावाट मात्रै डिमान्ड छ, अहिले 5000 त बनिसक्यो नेपालमा। जम्मै बैङ्कले लगानी गरेका छन् धेरै हाइड्रोहरूमा। अनि एनइएले म किन्दिनँ भनिदियो, बेच्न पनि नदिने विदेशमा, यहाँ पनि किन्न सक्दिनँ भने ऊ डुब्ने भए। अब टेक एन्ड पेमा भनेर गत साल एउटा आयो, त्यसलाई सच्याइयो। पछि टेक एन्ड पे गर्यो भने बैङ्कले लगानी गर्दैन। फेरि तिमीले उत्पादन गरेको बिजुली सरकारले किन्दैन भने त म बैङ्कले जनताको पैसा किन त्यहाँ लगानी गर्ने भनेपछि यसपालि एउटा इन्जिनियस सोल्युसन हामीले निकालेका छौँ। विन्टरमा ग्यारेन्टी गरिदिउँ, समरमा सो त्यो सुक्खा याम होइन, बर्खा याम नै हो, मिस्टेक भएको, त्यो पछिल्ला एडिसनमा त्यो सच्याइसकिएको छ। बर्खामा चाहिँ घटाघटमा होइन म 4 रुपियाँ 80 पैसा होइन म 4 रुपियाँमा बेच्छु नेपाल सरकारलाई, 3 रुपियाँमा बेच्छु, होइन म सित्तैमा दिन्छु भन्ने पनि आउनु होला नि त। त्यो लिउँ, त्यसपछि सरप्लस त छ त्यहाँ, त्यो चाहिँ अनि भारतमा बेच्न दिने गरेर हामीले अब लाइसेन्सिङ खोल्ने अनुमति नो अब्जेक्सन लेटरबाट सुरु गरेर अब त्यतातिर जान्छौँ। नयाँ विद्युत ऐनको मकसद पनि त्यता हुन्छ। त्यसैले यसरी हामीले चाहिँ एकदमै फर्मलाइजेसन, अर्थतन्त्रको दायरा बढाएर अगाडि जाउँ, निजी क्षेत्रलाई पनि यथास्थानमा राखौँ। सबैलाई पहिला लाग्थ्यो निजी क्षेत्र नै हो रोजगारी सिर्जना गर्ने, ढुकुटी भरिदिने, कर तिर्ने, तर हामीले यसरी खुलेर मध्यम वर्गको निजी क्षेत्र मैत्री बजेट ल्याउन सकेका थिएनौँ। यसपटक निर्धक्कसित गऱ्यौँ, किनकि हामीले चुनाव अगाडि यही भनेका थियौँ। हाम्रो बाचापत्रमा मिडल क्लासको एक्सप्यान्सन भनेर गएका थियौँ, private sector friendly, investment friendly भनेर गएका थियौँ र त्यसलाई नै अनुमोदित, अब लोकतन्त्रमा विश्वास गरिसकेपछि त्यो एजेन्डालाई जनताले अनुमोदन गरिसकेको हुनाले त्यही अनुरूप नीति कार्यक्रम आयो, त्यही अनुरूप शासकीय सुधारका एजेन्डा आयो र त्यही अनुरूप बजेट आएको छ। र यो पहिलो बजेट, अर्को 5वटा बजेट यही लयमा जान्छ, किनकि 5 वर्षको लागि हामीले पाएको म्यान्डेट त्यही नै हो। यसो भन्दै गर्दा यो भ्रम चाहिँ अब साथी मित्रहरूलाई, मान्य सांसदज्यूहरूलाई मेरो विनम्र आग्रह, अगेन पहिले ल्याइएका कार्यक्रमहरूलाई निरन्तर दिइएको छ, अझ थपेका छौँ। 3,13,000 दलित बालबालिकालाई देशैभरि 1000 रुपियाँको पौष्टिक आहार, त्यो हामीले थपेको हो, विस्तारित गरेको हो। र 25वटा जिल्लामा रहेका गरिब, सबभन्दा मानव विकास सूचकाङ्कमा पछाडि परेका जिल्लाहरूमा अन्य बालबालिकालाई पनि छ रकम। त्यो बिल 9 अरब छ। अब यता 3% एउटा सार्वजनिक स्कुलमा पढेको होइन, अर्को उमा गरेकोले चाहिँ अलिकति कम्पन्सेट हुन्छ कि भनेर त्यता हामीले उपभोगतिर अलिकति लगाएका हौँ। यद्यपि आयकरको दायरामा आउने हो भने आयकर पनि तिर्न परेन 10 लाखसम्म र 25,000को छुट पनि पाइयो, 25% वा 25,000 जुन कम हुन्छ त्यसको छुट पनि पाइयो। सो यो फर्मलाइजेसनको लागि हामीले नयाँ नयाँ इन्सेन्टिभ्सहरू लिएर आएका हौँ। त्यसलाई त्यसै स्पिरिटमा बुझिदिनु अनुरोध गर्छु। कृषिमा, वनमा, शिक्षामा कहीँ पनि बजेट घटेको छैन, यथावत छ। त्यसैले पहिला थियो अहिले काट्यो भन्न सक्ने ठाउँ हामीले दिएका छैनौँ। यद्यपि आगामी बजेटहरूमा हामीले काम नगरेका पहिल्यैदेखि चलिआएका कार्यक्रमहरूलाई निरन्तरता अब दिन परेन भन्ने खालको निर्क्योल भयो भने अर्को वर्ष अझै ऱ्याडिकल रिस्ट्रक्चरिङ हामी गर्छौँ पब्लिक फाइनेन्समा। मान्यज्यूहरूलाई मैले यति कुरा राखेँ। सर्लाहीको प्रसङ्ग यो हामी छलफल गरौँला। यसलाई बजेटमै बोलेको हुनाले यो यसको फर्म कमिटमेन्ट हुन्छ र यसलाई हामीले फन्डिङ गरेर अगाडि जाउँ। पिपिपी मोडलमै गर्नुपर्ने हुनसक्छ। यसमा मान्यज्यू लगायत कृषि मन्त्रालय, कृषि मन्त्रीज्यूहरूसँग बसेर अगाडि जाउँ। एउटा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम पनि छ, त्यसै अन्तर्गत पनि होला, तर यसलाई पाइलटको रूपमा गर्ने हो भने नयाँ ढङ्गले जाउँ। मधेसमा मध्य मधेस चतुर्भुज आयोजनाको पनि हामीले कल्पना गरेका छौँ। त्यहाँका इरिगेसन कार्यक्रमहरू त्यहाँ बनिरहेका होला कि पूर्व पश्चिमका 4 लेन, उत्तर दक्षिण कोरिडोरहरू सब जोडेर पहिला पूर्वाधारको लागि भन्यो। अस्ति एकजना पूर्व अर्थमन्त्रीले भन्नुभयो लगानी त धेरै गरेछौँ, नेताहरूले आफ्नो घर जाने गाउँ जाने बाटो बनाएछन् भनेर भन्नुभयो नेकपा एमालेका एकजना पूर्व अर्थमन्त्रीले। त्यसैले यसलाई करेक्ट गर्नुपर्नेछ। त्यो लागत घटाउने गरेर एक्सेस होइन कि एफिसियन्सीको लागि हामीले पूर्वाधारमा लगानी गर्नै पाएका छैनौँ। बल्ल बल्ल एउटा एक्सप्रेसवे बन्दैछ, छेडेर सिधै जाने, 80 किलोमिटरभन्दा कम 1 घन्टामा पुग छिचोल्ने यो निजगढ, काठमाडौँ निजगढ फास्ट ट्र्याक, तर समय लागिरहेको छ, टाइम ओभर रन छ, कस्ट ओभर रन छ। त्यस्ता त हामीलाई त कम्तीमा पनि 15वटा हाइवेहरू चाहिएला नि। र त अहिले बनाएका तपाईँ हामीले बनाएका बाटोहरू खालि आफ्नो गाउँठाउँ छुने खालका बाटोहरू भए। अब बिस्तारै हामी नेक्स्ट जेनेरेसन इन्फ्रास्ट्रक्चरमा जाँदैछौँ, तर सरकारको रकमले भ्याउँदैन। पुँजीगत खर्चै जम्मा 430 अर्ब छ, सबै ऊर्जा, सडक, खानेपानी सबै जोड्दाखेरि भनेपछि के गर्ने त? यसपालिको बजेटले त्यसमा पनि सम्बोधन गरेको छ। गभर्मेन्टको ब्यालेन्स सिटभन्दा बाहिर गएर पनि पूर्वाधारमा निजी क्षेत्रको पैसा लिएर आउँ त, स्वदेशी पुँजी, प्रवासी पुँजी, हाम्रो एनआरएनको पुँजी र विदेशी पुँजी लिएर आउँ। भारतमा अहिले जुन कायाकल्प देख्नु भएको छ पूर्वाधारको क्षेत्रमा त्यही विधिबाट हो। हाइब्रिड एनुइटी मोडल लगायतका पिपिपीबाट कस्ता कस्ता विश्वस्तरीय पूर्वाधारहरू विगत 12-15 वर्षमा हेर्दा हेर्दै छलाङ मारेको छ। हामीले त्यो पुरै नक्कल गर्न सम्भव नहोला, उपयुक्त पनि नहोला, तर केही खण्डहरूमा हामीले प्राइभेट क्यापिटलबाटै पूर्वाधार बनाऊँ न भनेर पनि त्यसलाई ओपन अप गरेका छौँ। Alternative development finance bill, NRN bond, diaspora bond, स्वच्छ ऊर्जा बन्डदेखि लिएर नेपाली मुद्रामै अब विदेश अफसोर बन्ड पनि इस्यु हुने एकदम घनीभूत तयारी भइराखेको छ एसियाली विकास बैङ्क, इन्टरनेसनल फाइनेन्स कर्पोरेसनको सहयोग लिएर। त्यसैले यसमा यी कुराहरू भए। अलिकति यो अगेन पानाको कुरा फेरि दोहोरियो, पाना हेर्ने होइन, कन्टेन्ट हेरौँ। कन्टेन्टमा एउटा थोप्लो पनि तपाईँहरूलाई बुझाएपछि एउटा थोप्लो पनि चेन्ज भएर रहेछ भने भन्नु होला, त्यति मेहनत गरिदिनु होला। अब कर्मचारी साथीहरूले कुन ठाउँबाट कतिचोटि अपलोड गरे, झिके, यी असाध्यै झिनामसिना प्राविधिक कुरामा अल्झेर ठुला ठुला षड्यन्त्रका तानाबुना नबुनौँ। कन्टेन्टमा जाउँ, सारमा जाउँ, के चेन्ज भएको छ? संसदलाई यो अर्थमन्त्रीले चिठी लेखेर यी कुरा चाहिँ सच्याइएको छ है भनेर भनेपछि के चेन्ज भएको छ त्यो मलाई देखाउनु होला। त्यसमा त्रुटि भएको छ भने, मानवीय त्रुटि रहेछ भने म आएर माफी नै माग्छु। तर यो अतिरञ्जनाको खेती गरेर हुँदै नभएका कुराहरू चाहिँ उछालेर जुन लान्छनातिर हाम्रो राजनीति मोड्न खोजियो, मान्य सांसदज्यूहरूको आफ्नै रोजाइ त्यो थिएन होला, तर पत्रपत्रिकाको हो कि हो कि भन्ने पारेर जसरी यसलाई उछालियो, मलाई लाग्छ आजको सेसनपछि यो भ्रम पूर्णतः चिरिएको छ। अझै पनि शङ्का छ भने कृपया आइदिनुहोस्, कहाँ शङ्का लाग्यो, कहाँ गडबडी गर्यो भन्ने छ, पाना पल्टाएर एक कप चिया खुवाएर म हजुरहरूलाई बुझाएर पठाउँछु। बहु रेटहरूमा त्यो सहुलियतको कुरा हो, त्यसमा स्टडी गरेर जाने नजाने भन्ने छ। पक्ष विपक्ष दुवै छन्। उद्यमी व्यापारीहरू एकदमै चाहिँ यसको माग गरेको गरेछन्। अलि विज्ञहरूले चाहिँ होइन यसले विचलन ल्याउँछ कि, तपाईँहरूले सुशासन कायम गरुन्जेल यो ठिकै होला, तर पछि पोलिसी लबिङ हुन थाल्छ। अहिले पनि हामीले यो बहुदरको बहस कसरी आयो भने विद्युतकै कुरा जिरोमा राखौँ, यत्रो खरबौँ लगानी भएको छ, अलिअलि त लगाउनु पर्छ भन्ने सबैलाई लागेको छ, 13मा पुर्याउँ, यसले भार पार्ने भयो, पछि बिचको एउटा इन्टरमिडिएट रेटतिर गर्ने कि भन्ने बहस त्यसरी आयो। त्यस्तै 13% लगाइएका केही विलासी वस्तुहरूलाई 13 मात्रै, यिनलाई त 20 ठटाउनु पर्यो नि। भारतमै 18 28सम्म थियो, 13मा किन भनेर यो बहुदरको डिबेट त्यसरी आएको हो। र अहिले चाहिँ कि 13 लगाऊ कि पुरै 100% छुट गरेर जिरोमा राख भन्ने छ, यो पनि उपयुक्त भएन कि भन्ने हो। चिन्ता चाहिँ के हो भने एकचोटि अब 5 र 13मा 5%को इन्टरमिडिएट रेट ल्यायौँ अरे अथवा 3%कै ल्यायौँ भने पनि डर के हो भने त्यो 13वालाहरू चाहिँ जम्मै 3तिर 5तिर सर्नको लागि लबिङ हुन्छ। सुशासन भएसम्म त्यो सम्भव भएन, तर पोलिसी क्याप्चरको बारेमा जुन गुनासो हामीले गर्दै आएका छौँ त्यसले गर्दा यो सिस्टमलाई त्यो हाइज्याक, पोलिसी हाइज्याकतिर हुनेबाट जोगाउनको पनि बहुदरतिर नजाउँ भन्ने केही अभियानकर्ताहरू, विशेषज्ञहरूको छ। उद्यमी व्यवसायीहरू चाहिँ होइन बहुदर चाहिन्छ भन्ने पनि छ। अहिले हामीले खालि दुईवटा प्रडक्टमा रिड्युस्ड भ्याट भनेका हौँ, बहुदरमा औपचारिक रूपमा हामी गएका छैनौँ। त्यसको कमिटी स्टडी गरेर अगाडि जाने नै छ। अब यो त्यसैले यो सबैलाई समेटना इत्यादि भन्ने कुराहरूको पनि मैले चिरेँ जस्तो लाग्छ। अलिकति एम्फेसिस वेल्थ क्रिएसनमा, जब क्रिएसनमै हो र यो नगद बाँडेर मात्रै गरिबीबाट उन्मूलन हुँदैन भन्ने विश्व इतिहासले देखाएको छ। दुनियाँमा एउटा पनि देश छैन जहाँ दिगो रूपमा गरिबीको निवारण आर्थिक वृद्धि बिना सम्भव भएको होस्। सबभन्दा सशक्त उदाहरण जनवादी गणतन्त्र चीन, कम्युनिस्ट कन्ट्री, तर इकोनोमिक ग्रोथकै जगमा उसले 70 करोड जनतालाई 25 वर्षको दौरानमा गरिबीबाट स्वाट्टै माथि उठायो। कारण आर्थिक वृद्धि दुनियाँले आजसम्म नदेखेको आर्थिक वृद्धिको दर र त्यसको निरन्तरता, एटलिस्ट 10% ग्रोथ लगभग 25-30 वर्षसम्म उसले सस्टेन गर्यो। यस्तो मिराकल कहिले पनि भएको थिएन दुनियाँमा। त्यसैको जगमा 80 करोड मान्छे गरिबीबाट माथि आए। त्यही तहमा नभए पनि भारतले त्यही गर्यो, भियतनामले त्यही गर्यो, इन्डोनेसियाले त्यही गर्यो। त्यसैले आर्थिक वृद्धि सफिसियन्ट होइन तर नेसेसरी चाहिँ हो गरिबी उन्मूलनको लागि। त्यसैले हामीले पहिलो पटक आँट गरेर हो यो निजी क्षेत्र मैत्री बजेट हो, यो आर्थिक वृद्धि गर्नकै लागि लिएर आएको हो, यो लगानी मैत्री बजेट हो भनेर छाती फुलाएर लिएर आएको बजेट भयो। किन लाज मान्नु? यो हिपोक्रेसीको कल्चरबाट पनि हामी बाहिर आउन खोजेका हो। गीत गरिबको गाउने तर व्यवहार आचरण अर्कै देखाएर नै यो एउटा राजनीतिक विस्फोट पनि त भएको हो नि। हामी त्यो त स्वीकार्छौँ नि, प्राइभेट कन्भर्सेसनमा त स्वीकार्छौँ नि, बिगारेकै हो भत्केकै हो भनेर त स्वीकार्छौँ नि। त्यसलाई लयमा ल्याउन सपार्नको लागि पनि हामीले यो कुरा गरेको हो। र गरिबीको उन्मूलन कसरी हुन्छ त भन्दा वेल रेमुनरेटेड जब्सबाटै हो, इम्प्लोइमेन्टबाटै हो। इम्प्लोइमेन्ट कसले जेनेरेट गर्छ? 10वटा नयाँ इम्प्लोइमेन्टमा कम्तीमा पनि 8वटा निजी क्षेत्रले गर्छ। नेपालका मध्यमवर्गहरूले देख्ने ठुलो सपना हाम्रो उत्तर खत्री जस्तो चिटिक्क चाहिँ दौरा सुरुवाल लाएर टोपी लाएर लोकसेवा पास गरेर नेपाल सरकारको सचिव। म आग्रह गर्छु अहिले लोकसेवा आयोगको वेबसाइटमा जानुहोस्, पछिल्लो प्रतिवेदन डाउनलोड गर्नुहोस्। गत साल लोकसेवा आयोगले कतिवटा जब सिर्जना गर्यो? 3000 कि 4000 भन्दा विज्ञापनै भएको छैन। 5 लाख युवाहरू बजारमा आइराखेका छन्। कहाँबाट एब्जर्ब गर्ने? देशमै प्राइभेट सेक्टरले जब क्रिएट गरिदिएन त्यो रोजगारी, सम्मानजनक रोजगारी सिर्जना हुने भयो। तर त्यो नसकेको हुनाले नै यत्रो वैदेशिक पलायन भइराखेको छ नि त, बाध्यात्मक वैदेशिक पलायन को पनि गुनासो गर्छौँ हामी, यहीँ रहन पाए हुन्थ्यो। अनि यहाँ रहनको लागि निजी क्षेत्र सरकार ठुलो सुन्निएर फुलेर जब सिर्जना गरेर त हुँदैन, धान्नै सकिँदैन। यहाँ चालु खर्च अनिवार्य दायित्व हेर्नुहोस् त, त्यो 21 खर्बको बजेटमा पनि 14 खर्ब त अनिवार्य दायित्व छ। राज्यले केही नगर्ने, सिन्को नभाँच्दा पनि 14 खर्ब हाम्रो खर्च भइरहेको छ, तलब, सुविधा, ऋण, ब्याज, सामाजिक सुरक्षा इत्यादि, तलब पठाउनु पर्ने अनुदान इत्यादि। भनेपछि प्राइभेट सेक्टरलाई झकझक्याएर मात्रै रोजगारी सिर्जना हुन्छ। खोजेको जस्तो सम्मानजनक मर्यादित रोजगारी सिर्जना गर्न सक्यो भने बल्ल गरिबीबाट माथि आउँछ। र विगत 20 वर्षमा नेपालको गरिबी स्वाट्टै घट्याछ। केले? त्यही जब क्रिएसनले। तर दुर्भाग्यवश नेपालभित्र त्यो जब क्रिएट भएन। विदेशमा गरेको रोजगारी र विप्रेषणका आधारमा नेपालको गरिबी स्वाट्टै घटेको छ। $2.15 प्रतिदिन, अलि पुरानो मानक हो यो विश्व ब्याङ्कको, त्यसअनुसार त 1995मा 55% पभर्टीबाट अहिले लेस देन 1% नै पुगिसकेको छ त्यो मानकमा। तर अहिले हामीले पभर्टीलाई पनि इन्टरनेसनली कम्पेरेबल बनाउनको लागि अलिकति माथि $3.85 एउटा छ, अर्को $6.50 छ, त्यो विभिन्न थ्रेसहोल्डमा चाहिँ सङ्ख्याहरू छन्। नेपालकै आफ्नै कन्जम्सन लाइनको आधारमा पनि 18-20% अझै गरिबी छ भन्ने हाम्रो बुझाइ छ। यद्यपि 1995को त्यो पुरानो मानक हेर्ने हो भने लेस देन 1% भनेर विश्व ब्याङ्कले पछिल्लो प्रतिवेदनमा उल्लेख गरेको छ। त्यसको सबभन्दा ठुलो श्रेय विप्रेषण र विदेशको रोजगारी। स्वदेशकै रोजगारीबाट त्यो घटाउन सके भए दिगो हुन्थ्यो। धेरै सामाजिक कस्टहरू हामीले चाहिँ चुकाउन पर्दैन थियो, जुन अघि मान्य नरेन्द्र केरुङले पनि भन्नुभयो। त्यसैले मैले सबैको विषयलाई यसरी एकमुष्ट एड्रेस गरेँ। मिड हिल्सका कुराहरू, बाँदरका समस्याहरू, सोल्युसन ल्याउँ। प्रधानमन्त्रीजीलाई पनि अस्ति प्रश्न सोधिएको थियो यसमा कसरी जान सकिन्छ। तर पूर्वाधारमा मिड हिल्सलाई अलिकति जगाउने, रिजुभनेट गर्ने, नर्थ साउथ कोरिडोरका कुराहरू र सातै प्रदेशमा यो चतुर्भुजको second generation infrastructure linked with economic growth, त्यो हो अवधारणा। यो साल हामी राम्ररी स्टडी गरेर नेक्स्ट इयरदेखि यसमा फन्डिङै गर्छौँ र यो साल धेरै पुराना आयोजनाहरू हामी सम्पन्न गर्छौँ भनेर त्यो लक्ष्यका साथ हो। कोशी टप्पुदेखि कञ्चनजङ्घासम्मको कोरिडोरको अवधारणा छ। भोजपुर छुट्दैन मान्यज्यू, छुटाउनुहुन्न।
खोलै खोलाले घेरिएको भन्नुभयो, म आफै चाहिँ टेक्न पाएको छैन, सायद एकचोटि भोजपुर खोटाङ चाहिँ म बाँकी रहेका जिल्लाहरूमा पर्छ, त्यहाँ पनि जाने। हस् हस्, ल एकचोटि अब जाउँ त्यहाँ मिड हिल्स। अब अरू गरिबी जब्सका कुराहरू कोखदेखि सोक्छौँ। सामाजिक सुरक्षामा 120 अर्ब, महिला मन्त्रालयमा यसपालि 120 अर्ब छ। पहिला पहिला केही करोड मात्र हुन्थ्यो, तर मैले यसलाई झुक्याउन खोजेको होइन। सिङ्गो सामाजिक सुरक्षाको कोष नै महिला बालबालिका मन्त्रालयमा गएको हुनाले अहिले हाम्रो त्यति खर्च गरिराखेका छौँ, 120 अर्ब होइन। त्यो त सबै जनतालाई हो नि। त्यसैले कृपया फेरि पनि यो 20%लाई मात्रै होइन, यो बजेट 100% नेपाली जनतालाई आएको छ। 39% भन्दा माथि कर तिर्ने विनोद चौधरीदेखि दैलेखको 3 वर्षको दलित बालक जसले महिनाको 1000 रुपियाँ पाउँदैछ, सबैलाई समेटेर ल्याइएको बजेट, सबै भूगोल सबै वर्गलाई समेट्ने गरी ल्याइएको। अब मेरो शब्द नै परेन भन्नुहुन्छ भने यो बजेट अझै सिद्धिया छैन। कर्णालीकै पनि खोइ कर्णाली देखिनँ भनेर भन्नुभयो, कर्णाली धेरै छन्, सम्बन्धित मन्त्रालयहरूको यत्रो ठेलीका ठेली आउन बाँकी नै छ। 300 अर्बभन्दा बढी विनियोजन गर्ने भौतिक पूर्वाधार मन्त्रालयको त आफ्नै किताब आउँछ, त्यसमा नाम। अब त्यहाँ सबैलाई यथेष्ट बजेट नहोला, 3 करोड मात्र पर्यो भन्नुभयो, काम सुरु होस्, काम भएको देखियोस्, रकम थप्नलाई गाह्रो छैन। त्यसैले र भौतिक मन्त्रालयले यसपालि नयाँ अर्को सोच राखेको छ, 3 वर्षको प्लानिङ गरेको छ उसले। सबै आयोजनाहरूलाई अहिले क्याटेगोरीमा राखेको छ, कोही अबन्डा होला, कोही अब अहिले थोरै थोरै देखिए पनि काम हुने अवस्था आएमा यसलाई 3000वटा पुल पहिलेकै दायित्व हामी 3 वर्षमा सक्ने लक्ष्य र हिँडेका छौँ। किन ए पहिलाका सरकारहरूले ल्याएका यसलाई छोड्दैमा हामी त नयाँ बनाऊँ भन्ने हो र, खोलो त्यही हो, खोल्सो त्यही हो, पुल त्यही हो, आधा बनाएको छ आधा खोल्सो छ, 3 वर्षभित्र भए पनि सकौँ न, जनताकै पैसाले बनेको त हो नि अहिलेसम्म भनेर त्यो सबै देशलाई समेट्ने गरेर नै हामी अगाडि बढेका छौँ। अब अन्तत बिजुलीको प्रतिस्थापन इत्यादि मैले सबै भनिसकेँ जस्तो लाग्छ। कानुनी सहजीकरणका कुराहरू, अब यो अल्टरनेटिभ फाइनेन्सका कुराहरू पनि मैले भने। स्वास्थ्य बिमाको उठाउनुभयो अन्तिममा। स्वास्थ्य बिमालाई गत साल जम्मा 10 अर्ब छुट्याइएको थियो, यो बढ्दै बढ्दै त्यसपछि 12 अर्ब पुर्याइयो। यो साल 15 अर्ब विनियोजन छ। हिजो भर्खर 5 अर्ब थप्दैछु छु। स्वास्थ्यले खर्च नगरेकोबाट 2 अर्ब जति, अर्को 2-3 अर्ब अर्थ मन्त्रालयबाटै थपिएको छ यो साललाई। तर एउटा प्रश्न हामी सबैलाई छ कि यो असीमित दायित्व हामी बोकिराख्ने हो? बिमामा 100 अर्बसम्म नै पुग्छ, यति दुरुपयोग पनि छ, यहाँहरू सबैलाई थाहा छ। नचाहिएका टेस्टहरू गर्ने, केही ठाउँमा त जबरजस्ती आफैले तिरेर बिमा गराइदिने, अनि भयभरको खर्च पनि गराइदिने, अनि क्लेम गर्ने, क्लेम गर्नका लागि असाध्यै अवाञ्छित गतिविधिहरू पनि आएको भन्ने छ। भनेपछि तर जेन्युइन रूपमा इन्स्योर गर्ने केही सामुदायिक ठुल्ठुला सामुदायिक अस्पतालहरू, सरकारी अस्पतालहरू फेरि टाट पल्टिने, रकम नपाउने, यो विकृति हामीले चिर्नै पर्नेछ। र अहिलेका स्वास्थ्य मन्त्रीलाई मैले आग्रह गरेको छु र संसद यहाँ बजेट वक्तव्यमा पनि बोकेको छु, हामीले चिनी आएको स्वास्थ्य बिमाको कार्यक्रम अब अन्त्य गर्नुपर्छ र यसलाई पुनर्संरचना गरेर वास्तविक रूपमै यो बिमाको रूपमा अगाडि जानुपर्छ। विपन्नलाई राज्यले नै अनुदान दिइदिने हो, तर सिन ट्याक्स लगायतका कुराहरू एउटा कोष नै बनाएर र बाँकी मध्यम वर्ग वा त्योभन्दा माथिलाई चाहिँ आफूले गरेको योगदानकै अनुपातमा लाभ लिने। हेल्थ इन्सुरेन्सको कन्सेप्ट त त्यही हो र युनिभर्सलाइजेसनतिर जानु पर्यो, सबैजना त्यो पुलमा बस्नु पर्यो। जति धेरै मान्छेले त्यो इन्सुरेन्स प्रिमियम तिर्छन् उति दिगो स्वास्थ्य बिमाको कार्यक्रम हुन्छ। बिरामीहरू वृद्धहरू मात्रै बिमा गर्ने, युवाहरू चाहिँ नबस्ने हो भने त्यो धानिँदैन, त्यो स्वास्थ्य बिमा नै होइन, त्यो सामाजिक सुरक्षाको कार्यक्रम हुन जान्छ। त्यसैले सामाजिक सुरक्षाको मोडलबाट वास्तविक हेल्थ इन्सुरेन्सतिर जानको लागि हामीले ठुलो मेहनत गर्नुपर्नेछ। यो वर्ष हामी त्यो गर्छौँ। 15 अर्ब हामीले यसपालि छुट्याएका छौँ। अर्को 10-15 अर्ब स्वास्थ्यमै विभिन्न कल्याणकारी कार्यक्रमहरूमा जाँदो रहेछ, त्यसलाई पनि समेटेर अगाडि बढाउँ भन्ने कुराहरू छन्। रुग्ण उद्योग लगायतका कुराहरूमा जे जे सम्बोधन गर्न सकिन्छ, अब सबै कुरा यहाँ अटाउन सकेन। जम्मा 4 हप्तामा बनाएको बजेट हो यो। आउँदा आउँदै लगभग सबै कुरा लक भइसकेको थियो। त्यसैले सिलिङहरू त तय नै भइसकेको थियो। 1890 अर्बको त बजेट मन्त्रालयहरूमा बाँड्नको लागि दिइसकिएको थियो र हामी आएर त्यहाँ कहाँबाट निचोरेर हुन्छ, कहाँबाट रिसफलिङ गरेर हुन्छ, कहाँ अलिकति हल्का महत्त्वाकांक्षा राखेर हुन्छ, करमा अलि नयाँ ढङ्गले सोच्न सकिन्छ कि सकिँदैन, यस्ता कुराहरू गरेर अहिले जेन तेन हामीले एउटा चाहिँ बजेट चाँडै लिएर आयौँ। सीमाहरू थिए, रिसोर्सको सीमा, टाइमको सीमा, त्यो सबैलाई छिचोलेर एउटा राम्रै बजेट आएको छ जस्तो लाग्छ। अब यो कुरा त तपाईँहरूले भनिदिने हो र यसबारे चाहिँ संसदमा छलफल गर्न पाए हुन्थ्यो भन्ने मलाई पनि रहर लागेको थियो।
आज यहाँ राम्रो छलफल भयो, म त्यसको लागि अर्थ समितिलाई धन्यवाद दिन चाहन्छु। तर सिङ्गो सदनमा यो छलफल हुन पाएको भए हैन, अझ पेचिला प्रश्नहरू आलोचनात्मक कोणबाट आएको थियो, मैले पनि प्रष्टीकरण दिन पाउँथेँ होला। गल्ती भएको रहेछ भने गल्ती भयो भन्न सक्थेँ होला। अब तपाईँहरू भ्रममा हुनुहुँदो रहेछ भने त्यो भ्रम चिर्न पनि पाउँथेँ होला। तर त्यो अवसरबाट हामी जुटेका छौँ। अब यसो मैले कसैलाई दोष दिएको होइन। सम्माननीय प्रधानमन्त्रीज्यूले जुन वक्तव्य दिनुभयो त्यसको न्युमा नै यो चाहिँ अहिले पछिल्ला चरणमा संसद अवरुद्ध भइराखेको छ। मलाई लाग्छ सम्माननीयज्यूले आएर चाहिँ बोल्ने त्यो अवस्था पनि छ नै। अर्को चाहिँ परराष्ट्र मन्त्रीले समग्र रूपमा क्ल्यारिफाई गर्छु नेपालको आधिकारिक धारणा के हो। म भारत भ्रमण पनि गरेर आएँ, यो विषयहरू पनि उठाएको छु भारतमा। परराष्ट्र मन्त्रीले एकचोटि मैले हाउसलाई इन्फर्म गर्न पाऊँ, प्रधानमन्त्रीले दिनुभएको वक्तव्यको थप व्याख्या र अहिले साँच्चीकै भाषण मात्र होइन, यथार्थमा कुन तहको कुन गहिराईमा हामीले सीमा सम्बन्धी कूटनीतिलाई अगाडि बढाएका छौँ भन्ने कुराबारे म राख्न चाहन्छु भनेर परराष्ट्र मन्त्रीज्यूले भन्दा भन्दै पनि हामीले अवसर उहाँलाई दिएका छैनौँ। मैले पनि आज यहाँहरूसमक्ष जे स्पष्टीकरण राखेँ, व्याख्या गरेँ, एउटा बहस र छलफलमा भाग लिएँ, यो कुरा सिङ्गो सदनमै गर्न पाएको भए अझ उपलब्धिमूलक पनि हुन्थ्यो होला। यद्यपि मिनी पार्लियामेन्ट भनेका छौँ, मान्यज्यूहरूले पनि आफ्नो चाहिँ सहकर्मीहरूको सर्कल, आफ्नो राजनैतिक दलमा पनि यी कुराहरूलाई प्रेषित गर्नुहुने नै छ। असाध्यै सौम्य सभ्य ढङ्गले आज यो छलफल हुन सक्यो। यसको लागि म मान्यज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हस्त।
मान्य सदस्यहरू, आज।